धाराको पानी हो हातैमा थापी, धाराको पानी हातैमा थापी, पारिदेऊ सुरुपै, पारिदेऊ सुरुपै, तिम्रो दिलैको झ्यालखाना भित्र सारिदेऊ खुरुकै, सारिदेऊ खुरुकै। फेमस हुनु नहुनु त्यो छुट्टै आफ्नो ठाउँमा छ हैन। सिङ्गर भनिसकेपछि एउटा लेडिजहरू चाहिँ अलि एट्र्याक्सन हुँदो रहेछ लेडिजहरू। यो मुटु नै चोरेर कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो।
नमस्ते दर्शक महानुभावहरू, सदा जस्तै आज पनि भोटखोला अनलाइन टेलिभिजनको यस एपिसोडमा हामी तपाईहरूलाई स्वागत गर्दछौँ। अरू दिन जस्तै आज पनि हामीले विभिन्न प्रतिभाका धनीहरूलाई निम्त्याएका छौँ। यही क्रममा आज हामीसँग हुनुहुन्छ सङ्गीतकार, गीतकार, एकदम राम्रो आफै स्वयं गायक पनि हुनुहुन्छ। स्वागत गरौँ रोसन बालुवाज्यूलाई। स्वागत छ।
नमस्ते सम्पूर्ण भोटखोला अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म रोसन बालुवाको तर्फबाट।
हुन्छ, प्रश्न सोध्ने क्रममा तपाईँले आजसम्म कति गीत सङ्गीतको क्षेत्रमा कति वर्ष बिताइसक्नुभयो, कति समयदेखि लागिराख्नु भएको छ?
लगभग 58 सालदेखि हो म म्युजिक क्षेत्रमा प्रवेश गरेको।
हजुर।
भयो होला अहिले अन्दाजी 15-16 वर्ष।
अनि यो 15-16 वर्षको अवधिमा कति गीतहरू गाउनुभयो, कति सङ्गीत गर्नुभयो?
लगभग मैले आफैले गाएको आफ्नै भोकलमा निकालेको गीतहरू चाहिँ भयो होला दुई दर्जन जति, र मैले आफैले सङ्गीत गरेको आफैले लेखेको गीतहरू त्यस्तै भयो होला 70-80 वटा जति। लगभग बजारमा मेरो क्रिएसनको गीतहरू चाहिँ 100-150 वटा होला।
अनि हामीले कतै सुनेका पनि छौँ तपाईँले म्युजिक धेरैलाई सिकाउनु भएको छ र धेरै तपाईँको राम्रो विद्यार्थीहरू राम्रो राम्रो गीत अहिले सङ्गीतमै आएका छन् र राम्रो गीतहरू पनि गाउँछन् भनेर, यो साँचो हो के हो?
मैले टिचिङ गर्न थालेको चाहिँ लगभग भयो 12-13 वर्ष। धेरै इन्स्टिच्युटहरूमा सिकाएँ, जस्तै अभिनव कला मञ्जरी, कलाइडोस्कोप म्युजिक एकाडेमी, श्रुति सङ्गीत विद्यालय र आफ्नै पनि खोलेको थिएँ मैले, आलाप म्युजिक एकाडेमी नयाँ बानेश्वरमा खोलेको थिएँ। र अहिले टिचिङलाई अलिकति पछाडि सार्दै स्टुडियो खोलेको छु। अब त्यहाँ पनि अब टिचिङ लिन्छु केही समय र धेरै छन् स्टुडेन्टहरू, लगभग मैले 3-4 हजार जतिलाई सिकाइसकेँ होला। छन्, धेरै छन् राम्रो राम्रो गाउनेहरू, जस्तै फेमस छन् त्रिसना गुरुङ होइन, नेपाल आइडल, अहिले यता द भोइसमा पनि गएको छन् धेरै स्टुडेन्टहरू छ, धेरै राम्रो राम्रो गाउनेहरू छन्।
भनेपछि तत्काललाई भन्नुपर्दा हजुर अहिले केमा चाहिँ व्यस्त हुनुहुन्छ?
अब अहिले चाहिँ अब त्यही हो, गीत सङ्गीतकै काम हो, त्योभन्दा बाहिर जान सकिन्न। त्यही हो, आफ्नो अब नयाँ एल्बम ल्याउने प्रोसेसमा छु, गीतहरू भइरहेको छ। आफ्नै सङ्गीत गाउनुभन्दा नि अहिले चाहिँ अलि के भन्छ फेमस सङ्गीतकारहरूको गीतहरू गर्दैछु र सङ्गीतहरू पनि गर्दैछु। स्टुडियो खोलेको छु, अब स्टुडियोमा पनि अब कामहरू सञ्चालन गर्छु बिस्तारै। यहाँहरूलाई पनि स्वागत छ, आउनुहोला। रोलिङ किङ्स स्टुडियो हो मेरो, त्यहाँ आएर हजुरहरूले पनि सहभागी हुन सक्नुहुनेछ।
यो कुन कुन ठाउँमा छ रोलिङ किङ?
यो एक्ज्याक्ट लोकेसन चाहिँ बाफल चोकबाट थोरै भित्र पर्छ।
हजुर हजुर,
लोकेसन अलिक टाढा छ, तर यहाँहरू आउनु भएमा हामी ट्रान्सपोर्टेसनको पनि सुविधा दिनेछौँ।
व्यवस्था। हजुर, धन्यवाद। म दर्शकहरूलाई उहाँको स्टुडियोको बारेमा केही उहाँले नै भन्नुहुनेछ, तपाईँहरूले थाहा पाइहाल्नुभयो रोलिङ किङ स्टुडियो। र तपाईँहरू पनि उहाँको स्टुडियोमा आएर गीत रेकर्ड गराउन सक्नुहुन्छ। त्यहाँ विभिन्न तपाईँहरूले आफ्नो सङ्गीतलाई अथवा लिरिक्सलाई अथवा तपाईँहरूको केही छ गीतहरू भने त्यहाँ आएर अवश्य रेकर्ड गराउन सक्नुहुनेछ।
यहाँलाई welcome छ। त्यहाँ चाहिँ अब जस्तै अब त्यो रोलिङ किङ्स स्टुडियो चाहिँ रेकर्डिङ मात्र नभएर भिडियो पनि बनाउन सकिन्छ। हामीले स्टेजहरू बनाएको छौँ स्टुडियोमा। त्यहाँ चाहिँ कभर भिडियोदेखि लिएर अफिसियल म्युजिक भिडियो पनि खिच्न सक्नुहुन्छ तपाईँहरूले। र रेकर्डिङ त छँदैछ, स्टुडियो भनेपछि रेकर्डिङ भइहाल्छ। आउनुहोस्, यहाँहरूसँग मिलेर काम गरौँ भविष्य आउने दिनहरूमा, होइन, त्यही भन्न चाहन्छु।
हुन्छ, कुराकानीलाई यहीँ राख्दै सरको स्वरमा आफ्नै कुनै गाना छ भने हामी र हाम्रो दर्शकहरू सुन्न चाहन्छौँ।
अवश्य पनि। अब चाहिँ म आफ्नै एउटा आउन लागेको गीत सुनाउन चाहन्छु। लेखु सहयात्रीको शब्द छ यसमा, सङ्गीत मेरो आफ्नै छ, थोरै सुनाउन गएको छु। तिमी मेरो मुटु भित्रै थियो, तिमी मेरो मुटु भित्रै थियो, यो मुटु नै चोरेर, यो मुटु नै चोरेर, यो मुटु नै चोरेर, यो मुटु नै चोरेर कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो।
धन्यवाद। अनि हजुरले यति धेरै विद्यार्थीहरूलाई सिकाइसक्नु भएको छ, अनि आफ्नो विद्यार्थीहरूलाई गाउने मौकाहरू दिनुभएको छ कि छैन अथवा सँगै गाउनुभएको छ कि छैन? अघि मैले सुने तिर्सरा गुरुङ पनि सरको विद्यार्थी हुनुहुन्छ, तिर्सरा गुरुङसँग चाहिँ सरको कहिले छ हामीले सुन्न पाउने गीत?
तिर्सना गुरुङसँग अहिलेसम्म चाहिँ गरेको छैन। अब प्लान छ, एउटा गीत बनाउँदैछु, तिर्सनासँग पनि एउटा डुएट हुन्छ होला। र अरू स्टुडेन्टहरूलाई पनि चान्स दिएको छु, उनीहरूसँग डुएट पनि गाएको छु र उनीहरूको लागि गीत पनि बनाइदिएँ मैले, होइन, धेरैलाई चान्स दिएको छु। जस्तै स्टेज पर्फर्मेन्सहरूमा प्लेटफर्म दिएको छु, होइन, रेकर्डिङमा दिएको छु, गर्छु अझै पनि।
हजुरलाई भन्नै पर्दा नेपालमा एकदमै राम्रो लाग्ने, मिठो स्वर लाग्ने फिमेल गायिका को हो?
अब फिमेल गायिकाहरू धेरै हुनुहुन्छ, सबै राम्रो राम्रो हुनुहुन्छ, राम्रो गाउनु भएको छ सबैले। मलाई सबैभन्दा मनपर्ने अब पुरानो नभनौँ, अहिले नयाँ नयाँ हेर्दाखेरि अन्जु पन्त दिदी मनपर्छ।
हजुर। अनि मेल सिङ्गर?
मेल सिङ्गरहरूमा पनि धेरै हुनुहुन्छ, होइन, अब प्रायः जसो साथीहरू नै हुनुहुन्छ मेरो अहिलेको सिङ्गरहरू।
हजुर हजुर
मेल सिङ्गरमा अब अलिक भर्सटाइल हेर्नु पर्दाखेरि म सुगम पोखरेल दाइलाई मन पराउँछु।
हजुर। अनि सरले अब यति धेरै गीतहरू रेकर्ड गराइसक्नु भएको छ, सरको पर्सनल फेभरेट सङ्गीतकार को हुनुहुन्छ?
सङ्गीतकारहरू फेभरेट भन्दा पनि सबै राम्रो हुनुहुन्छ, सबैको क्रिएसन आफ्नो क्रिएसन हुन्छ, होइन, अब यसको राम्रो उसको नराम्रो भन्नुभन्दा पनि सबै राम्रो हुनुहुन्छ।
मैले अर्को प्रश्न सोधेँ सरलाई, अहिलेसम्म केही खट्केको यो सङ्गीतकारसँग चाहिँ को सङ्गीतमा चाहिँ गीत गाउन पाए हुन्थ्यो अथवा यो गायिकासँग गीत गाउन पाए हुन्थ्यो अथवा यो एरेन्जरसँग काम गर्न पाए हुन्थ्यो भन्ने यस्तो केही कहिले रहेको छ?
त्यस्तो चाहिँ खासै छैन। अब धेरै एरेन्जरहरूसँग पनि काम गरेको छु मैले, होइन, अब सङ्गीतकारहरूसँग चाहिँ अब काम गर्ने दिन आउँदैछ, उहाँहरूकै सङ्गीतमा म आफ्नो एल्बम पनि निकाल्न गइरहेको छु।
हजुर हजुर हजुर,
त्यही हो, अब यहीसँग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छैन।
त्यस्तो एउटा सपना जस्तो राख्नु भएको छैन।
छैन।
हजुर। अब कार्यक्रम साङ्गीतिक नै रहेको छ। अब सरसँग सर पनि गायक हुनुहुन्छ त केही गीतहरू हामीले सुन्न पाउँछौँ का आज?
सुनाउने छु थोरै थोरै,
हुन्छ, सरलाई एकदम मन परेको आफ्नै अथवा अग्रजहरू कसैको केही सुनाइदिनुहुन्छ?
आफ्नै चाहिँ सुनाउँछु म थोरै।
हजुर
अब अहिले अब लगत्तै आउँदैछ, मैले आफ्नै स्टुडेन्टसँग स्मिता बोहरासँग गरेको छु।
हजुर हजुर
यसमा चाहिँ शब्द छ डिपी खनालको, सङ्गीत मेरो आफ्नै छ।
हजुर हजुर
र अब लगभग तिहार पछाडि रिलिज गर्छु होला म, होइन।
हजुर
त्यो गीत थोरै चाहिँ एकदम रमाइलो टाइपको, चटपटे टाइपको छ।
हजुर।
थोरै म सुर हेर्छु। धाराको पानी हो हातैमा थापी, धाराको पानी हातैमा थापी, पारिदेऊ सुरुपै, पारिदेऊ सुरुपै, तिम्रो दिलैको झ्यालखानाभित्र सारिदेऊ खुरुकै, सारिदेऊ खुरुकै, दन्ते लहर खोलेर हाँसिदेऊ फुलमती, लिन आउला बजाउँदै बाजा नौमती। यो गीत चाहिँ तिहारपछि निकाल्दैछु। यहाँले सुनेर साथ दिनुहुन्छ, मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
अत्यन्तै मिठो गीत सुनाउनु भयो। अब सरलाई म केही अरू प्रश्नहरू सोध्ने क्रममा सरले स्टेज सोहरू चाहिँ कति गर्नुहुन्छ? सरलाई स्टेज सोहरू गर्न मनपर्छ कि कस्तो लाग्छ?
होइन, स्टेज सोहरू पनि धेरै गरेँ आजभन्दा पहिला पहिलाको दिनहरूमा। ब्यान्डसँग पनि गरेँ, होइन, फ्युजन ब्यान्ड गरेको थिएँ र सुफी ब्यान्ड मेरो एकदम राम्रो भएको थियो। यो चाहिँ प्रायः जसो 5 स्टारहरूतिर हुन्थ्यो। अहिले चाहिँ मैले रोकेको छु, होइन। अहिले चाहिँ स्टेज सोहरू नगर्ने, अब अलि अझै राम्रोसँग अलि नौलो एक्स्ट्रा पन दिन सकौँ, होइन। अहिले पनि प्रिपेयर भइरहेछ हाम्रो फ्युजन ब्यान्डको, जसमा चाहिँ रुकेश श्रेष्ठ भन्ने मेरो आफ्नै स्टुडेन्ट, उसले चाहिँ रक गाउँछ, इङ्ग्लिस रक, र हामीले चाहिँ एकदम फ्युजन जस्तो रक ब्यान्ड भयो र क्लासिकल ब्यान्ड र अर्केस्ट्रा टिम, यो तिनवटालाई चाहिँ मिक्स गरेर हिन्दी, नेपाली, इङ्ग्लिस यति तिनवटा भाषाको गीतलाई चाहिँ एउटै ट्र्याकमा निकाल्ने कोसिस गरेको छौँ हामीले, होइन। ट्राई गर्दैछौँ, अहिले प्र्याक्टिस भइरहेछ हाम्रो। अब चाहिँ लगत्तै चाहिँ हामी यो फ्युजन ब्यान्ड चाहिँ अगाडि ल्याउँछौँ।
अब सरले लाइभ प्रोग्रामहरू पनि गर्नुभएको छ यति धेरै, भनेपछि लाइभ प्रोग्राम हामीले त सुन्छौँ, लाइभ प्रोग्राम गर्नेहरूको त एकदम लेडी फ्यानहरू धेरै हुन्छ अरे नि त।
हुन्छ होला सायद, होइन, मेरो पनि थिए होला। जस्तै एउटा इक्जाम्पल छ, जावलाखेलमा कन्सर्ट भइरहेको थियो, त्यो बेला अब पर्फर्म गर्दाखेरि I love you भन्नेहरू धेरै देखेको थिएँ मैले त्यहाँ हेर्न आउने दर्शकहरूको मुखबाट। हुन्छ,
यस्तो कुनै घटना छ भने हामीलाई सुनाइदिनु हाम्रो दर्शकहरूलाई।
त्यही हो। अब त्यो जावलाखेलको इक्जाम्पल दिइहालेँ मैले भर्खर। र छन् अब फेमस हुनु नहुनु त्यो छुट्टै आफ्नो ठाउँमा छ, होइन। सिङ्गर भनिसकेपछि एउटा लेडिजहरू चाहिँ अलि एट्र्याक्सन हुँदो रहेछ लेडिजहरू, खै के कारणले हुन्छ त्यो चाहिँ थाहा भएन, तर धेरै आयो त्यस्तोमा पनि।
अनि सरलाई यत्रो लामो समयको साङ्गीतिक यात्रामा कुनै दिन यस्तो लागेन अलिक म डिप्रेस भएँ, गीत सङ्गीतमा म अगाडि बढ्नै सक्दिनँ कि यस्तो यस्तो कुनै क्षण आएन? कति हाम्रो नयाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरू स्ट्रगल गरिराख्नु भएको छ अनि अलिक डिप्रेस खालको पनि हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो दिनहरू आउँछ। अब जस्तै अब नेपाल हो, नेपालमा अब सिकेर के गरेर अगाडि आउने मान्छेहरूको लागि एउटा राम्रो प्लेटफर्म छैन, होइन।
छैन।
अब सङ्गीतमै लागेर चाहिँ म गुजारा चलाउँछु, होइन, मेरो जीवन चाहिँ म सङ्गीतमै बिताउँछु भन्नेहरूको लागि गाह्रो छ, होइन। तर पनि हो, मान्छेहरू डिप्रेस हुन्छन्, म पनि भएको थिएँ होला एक जमानामा, तर पनि कन्टिन्यू लागेपछि केही न केही हुन्छ, होइन। केही गरेर आउने मान्छेलाई भगवान्ले पनि साथ दिनुहुन्छ भन्ने आशा छ र अहिलेसम्म चाहिँ म टिकेकै छु म्युजिकमा। अब आगामी दिनहरूमा आउने नयाँ कलाकारहरू सिकेर एकदम मेहनत गरेर जो आउनुहुन्छ, आउनु खोज्नुहुन्छ होइन, हरेस नखानुहोस्। एक दिन न एक दिन सपना सबैको पुरा हुन्छ। पालो जस्तै पालो फेरो हुन्छ नि, श्रृङ्खलाबद्ध भने जस्तो एकपछि अर्को हो। अब पालो आउँछ, जसरी नै आउँछ। जसले दुःख गरेर स्ट्रगल गरेर अगाडि आइरहेको हुन्छ उसको पालो आउँछ, अवश्य आउँछ। जे होस् हरेस चाहिँ नखानुहोस्।
अब सङ्गीतमा त सानैदेखि लाग्नु भएको थियो होला अथवा सानैदेखि इच्छा थियो होला, कहिलेदेखि चाहिँ कुन उमेरमा आएर चाहिँ अब म गायकै बन्छु अथवा म सङ्गीतमै लाग्छु भनेर चाहिँ कहिलेदेखि सोच्नुभयो? कुन एजमा अथवा कुन क्लासमा के भयो यस्तो?
सानो हुँदाखेरि खास मलाई त्यो म्युजिकको त्यो त्यस्तो ऊ थिएन होइन। साथी थियो मेरो एकजना गाउँमा सँगै पढ्ने साथी, ऊ चाहिँ रामकृष्ण ढकाल दाईको एकदम ठुलो फ्यान।
बिहान।
उसले गाउँदाखेरि दुरुस्तै गाइदिने रामकृष्ण ढकालको, रामकृष्ण ढकाल नै आएर स्वयं रामकृष्ण ढकाल दाई आएर गाउनुभएको जस्तो सुनिन्थ्यो उसको आवाज होइन।
हजुर हजुर
सञ्जय गिरी हो उसको नाम।
हजुर हजुर हजुर
खास इन्सपायर भएको चाहिँ म उहीबाट हो।
हजुर।
उसले गाउँदाखेरि सुन्थेँ, राम्रो लाग्थ्यो, म पनि गाउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। त्यस्तै हुँदा हुँदा रियालिटी त्यतातिरको यसो स्कुलको कम्पिटिसनहरूमा पनि भाग लिने गर्थेँ र एसएलसी पछि आएर निरन्तर म्युजिकमा लागेँ, सिक्न थालेँ।
कहिलेदेखि चाहिँ सरलाई यस्तो फिल भयो कि म अब गायक भएँ भन्ने कहिलेदेखि फिल भयो?
अब गायक गीत बजारमा निकालेर हिट हुनेलाई मात्र गायक भनिन्न होइन।
हो।
म्युजिक सिक्छ जसले बुझेर चाहिँ अब म्युजिकमै लागेर सिकेर गीत गाउन सक्छ, राम्रो गाउन सक्छ, त्यो गीत गाउने मान्छेलाई नै गायक भन्ने हो होइन। अब त्यस्तै 60 सालतिर म सिक्दै गर्दाखेरि अब गजल कम्पिटिसन भएको थियो हाम्रो क्यासिनो नेपालमा।
हजुर
त्यो गजल कम्पिटिसनमा म फर्स्ट भएको थिएँ होइन। अनि फर्स्ट हुँदाखेरि अब त्यो बेला चाहिँ अब यस्तो भयो कि मैले संसारै जितेँ जस्तो होइन।
हजुर।
अब त्यो समयमा चाहिँ म गर्न सक्छु, गाउन सक्छु भन्ने फिल त्यो बेलादेखि भएको थियो।
कति सालको कार्यक्रम थियो यो?
यो 60 सालको।
60 सालमा। अनि त्यसपछिदेखि चाहिँ सरलाई मनपर्ने अब यो एउटा प्याटर्न चाहिँ मलाई मनपर्छ अथवा यो प्याटर्न म फलो गर्छु भन्नुहुन्छ कि अथवा भर्सटाइल आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ? म भर्सटाइल सिङ्गर हो भनेर प्रस्तुत गर्नुहुन्छ कि अथवा एउटा जनरको सिङ्गर हो, कुन के भन्न रुचाउनुहुन्छ सरले?
गीत त अब भर्सटाइल भए राम्रो अझ सकभर होइन। अब नहुँदाखेरि अब सबै टाइपको गीतहरू चाहिँ मैले ट्राई गरेको छु, जस्तो पप गरेको छु, रक गरेको छु होइन, क्लासिकलहरू गरेको छु।
हजुर
तर मेरो आफ्नो जनरल भनेको अब मैले सिकेको पनि पाकिस्तानी टिचर हो होइन।
हजुर।
त्यही भएर पनि मलाई चाहिँ सुफी प्याटर्न चाहिँ मेरो आफ्नो जनरल हो भन्ने जस्तो लाग्छ।
आफ्नो हो जस्तो लाग्छ। हजुर। अनि सरलाई इन्डियन सिङ्गरहरू जस्तै हामी त बलिउडबाट पनि नेपालको धेरै म्युजिकहरू बलिउडबाट पनि इन्सपायर छ, विदेशी सिङ्गरहरूमा चाहिँ को राम्रो लाग्छ सरलाई?
सबै राम्रो हुनुहुन्छ। अब विदेशीहरू त अब तुलना गर्ने, एक अर्कामा तुलना गर्ने ठाउँै छैन, सबैको आफ्नो जनरल हुन्छ होइन।
छैन
सबै राम्रो हुनुहुन्छ, राम्रो गाउनुहुन्छ। मलाई चाहिँ मेरो चाहिँ अब सिङ्गरहरूमा अब मेरो आफ्नो तर्फबाट होइन, नुसरत फतेह अली खान, उहाँ चाहिँ अहिले बित्नुभयो होइन, बितिसक्नुभयो।
चाहिँ राम्रो।
उहाँ चाहिँ कव्वालीको किङ भनिन्छ उहाँलाई पाकिस्तानमा।
हजुर।
उहाँबाट इन्सपायर छु म बढी जसो होइन। उहाँकै गीतहरू गाउने गर्छु। मेरो सुफी ब्यान्ड हुँदाखेरि उहाँकै गीतहरू म प्रस्तुत गर्थेँ धेरै जसो।
भन्नाले सुफी नुसरत फतेह अली खाँको गीतहरू चाहिँ सरलाई साह्रै मनपर्ने।
फतेह अली खान। अहिले अब इन्डियामा म्याक्सिमम् हिट सिङ्गरहरू राहत फतेह अली खान अनि आतिफ असलामहरू, उनीहरू पनि नुसरत फतेह अली खानकै चेलाहरू हुनुहुन्छ।
हजुर हजुर।
उहाँबाटै इन्सपायर हो, उहाँकै चेलासँग मैले इन्डियामा सिकेको हो होइन। त्यो भएर पनि
उहाँको नाम चाहिँ के थियो, हाम्रो दर्शकहरू पनि जान्न चाहनुहुन्छ।
मोहम्मद हुसेन अली खान हो होइन, नुसरत फतेह अली खानको चेला हो।
हजुर हजुर हजुर।
उहाँ पनि पाकिस्तानी हुनुहुन्थ्यो।
अनि सरले नेपालमै सिक्नुभयो, कोर्स नेपालमा गर्नुभयो कि बाहिर गर्नुभयो कि?
होइन, नेपालमा पनि गरेँ मैले, धेरैजनासँग सिकेँ होइन, लेडिजहरूसँग पनि सिकेँ। कमला राणा मगर भन्ने हुनुहुन्थ्यो, गुरुदेव सरसँग, लाक्पा शेर्पा, र त्यसपछि इन्डियामा।
हजुर। इन्डियाको यात्रामा कुनै दिन यस्तो आएन म इन्डियामै बस्छु अब इन्डियामै, किनभने हाम्रो धेरै कलाकारहरूको सपना पनि त्यस्तो रहेको हुन्छ। सरलाई चाहिँ त्यस्तो भयो कि भएन, म इन्डियामै बसेर गीत गाउँछु अथवा यहीँ म केही आफ्नो भविष्य खोज्छु?
होइन, प्राय मान्छेहरू नेपालीहरू होस् जो पनि अलिकति एजुकेटेड भइसकेपछि, केही सिकिसकेपछि, जानिसकेपछि नेपालमा प्लेटफर्म छैन भनेर अब बाहिरिने गरेको देख्छु होइन।
हजुर।
तर म चाहिँ अब बाहिरबाट केही गरे पनि केही सिकेर सिप सिकेपछि चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने सोचाइ भएको मान्छे हो पहिलेदेखि होइन। त्यो भएर मलाई त्यहाँ लागेन। अब बिचमा एकचोटि यस्तो दिन पनि आयो, नेपालमा मैले केही गर्न नसक्ने रहेछ होइन, म चाहिँ फेरि इन्डियातिरै जान्छु होला भन्ने सोचेको थिएँ। फेरि बिचमा कहाँबाट स्टुडियो खोल्ने प्लान आयो, अहिले यहीँ छु होइन। हेरौँ अब पछि जान सक्छु इन्डिया फेरि।
इन्डियामा गएर चाहिँ के विचार छ सरको? बलिउडतिर गाउने विचार छ अथवा स्टेज सो गर्छु भन्ने विचार छ, के छ?
म इन्डिया जानु खोज्नुको कारण चाहिँ हाम्रो कैलाश खेरजीको स्टुडियोमा मेरो कुरा भएको थियो होइन।
हजुर।
उहाँकै स्टुडियोमा चाहिँ मलाई सानोतिनो जब होइन, उहाँले चाहिँ चान्स दिनुभएको थियो, त्यसको लागि जान खोजेको थिएँ।
हजुर।
अब उहाँको हात हाम्रो शिरमा अलिकति परे पनि होइन के हुन्थ्यो भन्ने सोचेर जान लागेको हो।
तपाईँलाई आफू चाहिँ म आफै सक्षम छु, कहीँ नगइकन म नेपालमै सङ्गीत, नेपाली सङ्गीतलाई टेवा पुर्याउन सक्छु भन्ने कहिले लागेन र त्यस्तो?
त्यही सोचेर त म नेपाल आएको होइन।
हजुर हजुर।
अब नेपालमा केही गर्छु, अलिकति गीत सङ्गीतको जनरलाई अलिकति चेन्ज गर्छु होइन, राम्रो गराउँछु भन्ने सोचले नै नेपाल आएको हुँ र त्यो गराउने सोच पनि हो। तर अब त्यही हो, अब मिडियाहरू धेरै छन्, पहिला पहिला जस्तो छैन अहिले।
हजुर। हजुर।
पहिला पहिला पो अब रेडियो नेपालमा स्वर पास नगरिकन गाउन पाउँदैन थियो।
पाइँदैन थियो। हजुर।
अब अहिले डिजिटल सिस्टम आयो, अब जो पनि सिङ्गर अब सिकेको पनि नसिकेको पनि होइन, जो पनि सिङ्गर डिजिटल सिस्टममा अब टेक्नोलोजी एकदम डेभलप भयो।
डेभलप भइसकेको छ।
अब त्यहाँ अब सुरमा गाए पनि नगाए पनि, तालमा नगाए पनि त्यो सुरमा ल्याउनु मिल्ने, तालमा ल्याउनु मिल्ने त्यस्तो भएको कारणले जो पनि गाउने भयो गीत। अब आवाज नभए पनि पैसा, अहिले त पैसाको खेल छ जस्तो लाग्छ मलाई होइन। अब गीत निकाले बल्ल बल्ल मुस्किलले 20-30 हजार खर्च गरेर एउटा गीत रेकर्डिङ गरिन्छ। भिडियो फेरि भिडियो नभए चल्दैन गीत।
चल्यो।
भिडियो बनाउनलाई 1-1.5 लाख खर्च गरिन्छ, तर पनि चलाउनु गाह्रो छ। किन भन्दा अब गीत सङ्गीतै पैसामा बिक्ने भयो क्या।
हजुर।
अब प्रमोसन गर्नुपर्छ भन्छ, टिभीमा बजाउनु पऱ्यो पैसा तिर्नुपर्छ, एफएममा बजाउनु पऱ्यो पैसा खोज्छ होइन। अब युट्युबको मात्रै भर भएन, युट्युबमा पनि अब बुस्ट नगरिकन कसैले नहेर्ने त्यस्तो सिस्टमहरू आए। अब त्यो भएर नि अलिकति मेरो सोचाइ अलिकति पछाडि सरेको छ।
यो भर्खर सिकेर आउनेहरू अथवा स्टुडियोमा गीत गाउँछु भन्ने हुन त मान्छेको सपना हुन्छ। यस्तो भर्खरको नयाँ गायक गायिकाहरूलाई चाहिँ सर के सल्लाह दिन चाहनुहुन्छ? सिकेर आउनुपर्छ अथवा कोही त गड गिफ्टेड पनि हुन्छन्, उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
त्यही हो, अब सिकेरै आउनुहोस् होइन, राम्रोसँग सिक्नुहोस्, बुझ्नुहोस् सङ्गीत भनेको के हो। अब बुझेर गाउनु र नबुझेर गाउनु, बुझेर सङ्गीत गर्नु र नबुझेर सङ्गीत गर्नुमा फरक छ होइन। बुझेर गरेकोमा मजै छुट्टै छ भने नबुझेर गरेको त्यो अन्धकारमा गोली हानेको लाग्यो लागेन, त्यस्तो नहोस् होइन। बुझेर आउनुहोस् तपाईँहरू, राम्रोसँग सबैजना स्ट्रगल गर्नुहोस् अनि स्ट्रगल गरिसकेपछि अगाडि आउनुहोस्, त्यसको मजै छुट्टै छ। अब प्लेटफर्म पाउनु नपाउनु त्यो आफ्नो ठाउँमा छ होइन। राम्रोसँग सिकेर आएको मान्छेले एक दिन न एक दिन चान्स पाउँछ। म पनि त्यही आशामा छु अहिलेसम्म होइन।
कुराकानीलाई हामी यहीँ राख्नेछौँ। त्यतिन्जेल फेरि सरको मिठो स्वरमा हामी र हाम्रो दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ सरले?
मैले अघि पनि भनिसकेको छु होइन, मेरो आइडल चाहिँ पाकिस्तानी सुफी किङ नुसरत फतेह अली खान भनेको चाहिँ होइन, उहाँकै म थोरै टुक्का सुनाउन गरेको छु।
हजुर, हुन्छ,
सुन चर्खे दी मिठी मिठी कु माया मेनु याद बता, सुन चर्खे दी मिठी मिठी कु माया मेनु याद बता, मेरे दिल बिच उठ दिए हो, मेरे दिल बिच उठ दिए हो, माया मेनु याद बता, सुन चर्खे दी मिठी मिठी कु।
धन्यवाद। साह्रै नै मिठो गाना सुनाउनु भयो। हामी अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सरले अन्तिममा केही आफूलाई मनमा लागेको कुराहरू हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, जस्तै गीत गाउने हुनुहुन्छ, सङ्गीत गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई केही म्यासेज दिँदै।
सर्वप्रथम भोटखोला अनलाइन टिभीका सञ्चालक हाम्रो गुरु भुटिया सर, उहाँलाई म धन्यवाद दिन चाहन्छु। मलाई यो स्टेजमा ल्याइदिनु भयो होइन, ल्याएर केही कुराहरू राख्ने मौका दिनुभयो। र त्यही हो, अब राम्रो नेपाली दर्शकहरूले पनि राम्रो एउटा गीतलाई चिन्ने कोसिस गर्नुहोस् होइन। अब गीतहरू त बजारमा धेरै आउँछ, जस्तो किसिमको पनि आउँछ, फेरि हरेक जनरललाई सुन्ने मान्छेहरू पनि छ। अब के भन्न चाहन्छु भने एउटा राम्रो क्वालिटी भएको मान्छेलाई पछाडि नपारौँ होइन। राम्रो कुन चाहिँ गीत सुन्दाखेरि के हुन्छ होइन, त्यसलाई चिन्ने कोसिस गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।